विदेशमा हाम्रा दाजुभाइहरूले आत्महत्या गरेको समाचार आउँछ, परदेशमा जब हाम्रा दाजुभाइहरू अलपत्र परेको समाचार आउँछ, साँच्चीकै हामी पनि मनदेखि नै स्तब्ध हुन्छौँ।
आइरहेको। अब म आफै पनि पहिला वैदेशिक रोजगारको लागि ट्राई गरेको, मेरो परिवार सबै वैदेशिक रोजगारबाट आएको।
दर्शक, आज खुसीको रिपोर्ट भन्दा नि केही दुखीको यो रिपोर्ट छ।
जस्तो म हिजो मात्रै हङकङबाट फर्केको, अनि हिजो यही टाइममा नै साँझ राति फर्केको थिएँ। अनि हामीसँगै त्यहाँ आउट हुने बेलामा चाहिँ सायद उहाँहरू चाहिँ यता गल्फतिरबाट आउनुभएको होला। अनि आउँदाखेरि त्यो ब्याग लिएर अनि एउटा बच्चा चाहिँ, बच्चा र आमा लिन आउनुभएको थियो। त्यो बच्चा ठुलो भइसकेको थियो क्या, लगभग 3, 4, 5, 4-5 वर्षको, बोल्ने यताउति गर्ने। अनि त्यो आमाले चाहिँ उसलाई तिम्रो बा हो, जाऊ भेट, नमस्ते गर भन्दै त्यो बच्चाले मान्दै मानेन। मैले यत्तिकै उभिएर हेरिराखेँ होइन। अनि त्यो उसले चिन्दै चिनेन कि आफ्नो बाबालाई होइन। अनि मलाई यस्तो त्यो कुराले मलाई हिजो रातभरि नै एकदम हर्ट गर्यो। अनि मैले यसो के उहाँ चाहिँ यसो पछि सोध्न लगाएँ। अनि ऊ चाहिँ चार बच्चा जन्मे, अब जाने बेलामा बच्चा हुनेवाला भएको, अनि जन्मेर 4-5 वर्षमा बल्ल आएको भनेपछि बच्चाले बाउलाई नचिनेको।
दर्शक महानुभाव, मैले यो विषय उठान गर्दै गर्दा कलाकार खुसी छैनन्। कलाकारको आँखामा लगभग आँसु देखिन थालेको थियो। कलाकारहरू भावुक छन्, किनकि यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल। यहीँबाट युवाहरू खाडी मुलुक जानुपर्छ र यही एयरपोर्टबाट कलाकारहरू 2-4 दिनको रमाइलोका लागि जान्छन्। यो कस्तो विडम्बना।
करिब 100-150 वर्ष अगाडि चिनियाहरू तपाईँको कन्टेनरमा लुकेर अमेरिका र युरोप जान्थे, तर आज जब चीनको अर्थतन्त्रले विकासको रूप लिँदैछ, तिनै चिनियाहरू जेट रिजर्भ गरेर त्यहाँबाट प्लेन चार्टर गरेर चीन नै फर्किँदैछन्। त्यसकारणले यो एउटा समय आउँछ।
उतापट्टिको लाइन हेर्नुहोस्, एमा त्यहाँ आँसु पुछ्दै सयौँको लाइन छ, तर यतापट्टि तपाईँहरू खुसीका साथ जाँदै हुनुहुन्छ। यतिखेर यो एयरपोर्टमा पशुपति शर्मादेखि फुलन्देखि आमासम्मका कलाकार हुनुहुन्छ। केही वर्ष अगाडि उमेश राई फुलन्देखि आमा पनि वैदेशिक रोजगारीमा गएर आएका थिए, 2 वर्ष काम गरेर आएका थिए र उनै उमेश राई फुलन्देखि आमा आज साङ्गीतिक कार्यक्रमका लागि विदेश जाँदैछन्।
म साउदी गएको थिएँ यति बेला। अब तैपनि उहाँहरूको माया साथ नै थियो त्यति बेला, उहाँहरूको माया साथ सपोर्ट लिएरै साउदी गएको थिएँ, तर कलाकार भएर होइन, वैदेशिक रोजगारको लागि 2 साल बसेँ।
2 साल बसेर आउनुभयो, त्यतिखेर बुझ्नु भएको छ विदेश के हो। मैले अहिले पनि कुराकानी गरेको थिएँ। अहिले तपाईँ बी गेटबाट छिर्नुहुन्छ होला, उतापट्टि ए गेटमा जानुभयो भने लाइन छ त्यहाँ सयौँको, त्यही वैदेशिक रोजगारमा जाने युवाहरू, उहाँहरूको आँखामा आँसु छ, तपाईँको आँसुमा खुसीको आँसु छ। कस्तो लागिरहेछ अहिले चाहिँ? तपाईँ त्यही लाइनमा हुनुहुन्थ्यो होला केही समय अगाडि। दर्शकवृन्द नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण तपाईँको साथमा। म यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छु। दर्शक, आज खुसीको रिपोर्ट भन्दा नि केही दुखीको यो रिपोर्ट छ। हुन त यहाँबाट अहिले दर्जनौँ कलाकारहरू विदेश जाँदै हुनुहुन्छ, अर्थात् कोरिया जाँदै हुनुहुन्छ एउटा साङ्गीतिक कार्यक्रमका लागि, जहाँ रहेका नेपालीलाई रमाइलो बनाउनका लागि। तर यसो सोचौँ त दर्शक, अहिले वैदेशिक रोजगारमा जानेको लाइन सयौँ छ भने अर्को गेटमा कलाकारको लाइन छ। यति फरक छ, कलाकारहरू खुसीका साथ विदेश जाँदैछन् भने यतापट्टि युवाहरू निकै दुखीका साथ विदेश जाँदैछन्, त्यो वैदेशिक रोजगारका लागि। यतिखेर यो एयरपोर्टमा पशुपति शर्मादेखि फुलन्देखि आमासम्मका कलाकार हुनुहुन्छ, अर्थात् निकै चर्चित अनि लोकप्रिय कलाकारहरूदेखि अहिलेका नयाँ पुस्तामा लोकप्रिय बन्दै जानुभएका कलाकारहरू कोरियाको एक साङ्गीतिक कार्यक्रमका लागि जाँदै हुनुहुन्छ। दर्शक, मैले यसो भनिरहँदा दुई गेट छ यहाँ विमानस्थलको, A1 र A2। A1मा अहिले वैदेशिक रोजगारमा जान लागेका युवाहरू आँसु पुस्दैछन् परिवारसँगको बिछोडको कारण। वर्षौँ लाग्छ उनीहरू नेपाल फर्किन। र अर्को A2 गेटमा नेपालका चर्चित कलाकारहरूको लाइन छ। मैले भनिहालेँ कुलेन्द्र विश्वकर्मा, पशुपति शर्मा, मन्जु पौडेल, त्यसै गरी डान्सिङ क्र्यू सरोज अधिकारी, त्यसै गरी आसमा विश्वकर्मा, कविता नेपाली, थुप्रै थुप्रै कलाकारहरूको यहाँ अहिले उपस्थित छ। त्यसै गरी रमेश प्रसाई पनि अहिले कोरियामै जाँदै हुनुहुन्छ। यति धेरै कलाकार मनोरञ्जन दिनका लागि, मात्र मनोरञ्जन दिनका लागि कोरिया जाँदै हुनुहुन्छ। उहाँको यात्रा शुभ रहोस्। यति भन्दै गर्दा प्रकाशजी, तपाईँलाई त अलिक बढी सोध्न पर्ने क्वेसनहरू छ समय मिलेसम्म, किनकि तपाईँले वैदेशिक रोजगारका धेरै गीतहरू निकाल्नुभयो। बोलो माया यति हिट भइदियो त्यही वैदेशिक रोजगारलाई छोएर, त्यसैले पनि तपाईँलाई धेरै बाहिर कार्यक्रममा बोलाउनुहुन्छ। मैले भनिरहेको छु उतापट्टिको लाइन हेर्नुहोस्, एमा त्यहाँ आँसु पुछ्दै सयौँको लाइन छ, तर यतापट्टि तपाईँहरू खुसीका साथ जाँदै हुनुहुन्छ। के भन्नुहुन्छ त्यो लाइनमा बस्नेहरूलाई?
जस्तो म हिजो मात्रै हङकङबाट फर्केको, अनि हिजो यही टाइममा नै साँझ राति फर्केको थिएँ। अनि हामीसँगै त्यहाँ आउट हुने बेलामा चाहिँ सायद उहाँहरू चाहिँ यता गल्फतिरबाट आउनुभएको होला। अनि आउँदाखेरि त्यो ब्याग लिएर अनि एउटा बच्चा चाहिँ, बच्चा र आमा लिन आउनुभएको थियो। त्यो बच्चा ठुलो भइसकेको थियो क्या, लगभग 3, 4, 5, 4-5 वर्षको, बोल्ने यताउति गर्ने। अनि त्यो आमाले चाहिँ उसलाई तिम्रो बा हो, जाऊ भेट, नमस्ते गर भन्दै त्यो बच्चाले मान्दै मानेन। मैले यत्तिकै उभिएर हेरिराखेँ होइन। अनि त्यो उसले चिन्दै चिनेन क्या आफ्नो बाबालाई होइन। अनि मलाई यस्तो त्यो कुराले मलाई हिजो रातभरि नै एकदम हर्ट गर्यो। अनि मैले यसो के उहाँ चाहिँ यसो पछि सोध्न लगाएँ। अनि ऊ चाहिँ चार बच्चा जन्मे, अब जाने बेलामा बच्चा हुनेवाला भएको, अनि जन्मेर 4-5 वर्षमा बल्ल आएको भनेपछि बच्चाले बाउलाई नचिनेको, त्यस्तो घटनाहरू त्यस्तो त्यस्तो कुराहरूले छुन्छ होइन। त्यस्तो अब मैले यो त यहाँ भएर हिजोको त्यो सम्झेँ भनौँ न। अनि त्यस्तो घटनाहरू अब हामीले भोग्दै आइरहेको, देख्दै आइरहेको। अब म आफै पनि पहिला वैदेशिक रोजगारको लागि ट्राई गरेको, मेरो परिवार सबै वैदेशिक रोजगारबाट आएको, त्यो हिसाबले चाहिँ त्यो कुराहरू अलिक बढी छुन्छ। अनि आफ्नो सिर्जनाहरूले विदेशमा बस्नेहरूलाई चाहिँ आफ्नो दुःखहरू जस्तो लाग्छ, अनि जसले आफ्नो दुःख बोलिदिन्छ त्यो आफ्नो जस्तो लाग्छ। त्यही भएर पनि होला सबैजनाले माया गर्नुहुन्छ।
तपाईँ विशेष गरी तपाईँ हुन्छ नि, जो पनि मानिस भावनात्मक नै हुन्छ नै, तर देखिरहँदाखेरि झम्टिएर रोइरहेको हुन्छ छुट्टिन पर्दाको त्यो पीडा भक्कानी, कहिलेकाहीँ तपाईँ त्यसरी भक्कानिनु भएको छ जुन छोएर अर्काको पीडाले?
होइन, धेरै धेरै पटक धेरै पटक त्यस्तो भएको छ। जस्तो हिजै मलाई कति गाह्रो भयो होइन, मतलब अब भर्खर आएको छ, आफ्नो बच्चाले बाउलाई चिन्दैन, उता आमा रोइरहेको छ होइन, मतलब अनि जाने बेलामा पनि हामी यहाँ आएर बस्ने हो भने त्यस्तो खालको यदि यदि यति उहाँहरूको यति निर्दोष, यति इनोसेन्ट देखिन्छ होइन उहाँहरूको फेस, अनि बाध्यताले जान लागे जस्तो होइन, त्यस्तो खालको ती कुराहरूले धेरै पटक छुन्छ। म धेरै पटक रोएको छु। हजुर,
तपाईँको परिवारमा पनि सुरुमा बाबा जानुभएको भन्ने कुरा गरिरहनु भएको छ अन्तर्वार्ताहरूमा, किनकि त्यो आफूले पनि भोग्दै आउनु भएको थियो गाउँघरतिर, आफ्नो घरमा पनि होइन?
ओके, छुन्छ त्यो कुराले, तर त्यस्तो सेन्टिमेन्ट कुरा नगरौँ प्लिज। हजुर, धेरै भयो।
एनिवे, तपाईँले रमाइलो गराउन जाँदै हुनुहुन्छ, तर त्यही वैदेशिक रोजगारमा जानेहरूलाई रमाइलो गराउँदै हुनुहुन्छ, खुसी होला र ती मनहरू कि एक दुई घन्टा भयो नि खुसी पारौँ भन्नलाई?
हजुर, त्यही नै हो, त्यही नै हो। एउटा यस्तो कुरा हुन्छ जस्तो उहाँहरू, म धेरैवटा देशमा गइरहँदाखेरि जस्तो उहाँहरू जतिसुकै चाहिँ विदेशमा रमलिए पनि, जतिसुकै त्यहाँको माहौलमा जमे पनि आखिर मन त नेपाली हो नि त। अझ आज हामी हेर्ने हो भने त त्यसरी तुलना नै गर्ने हो भने अझ त्यो सेन्टिमेन्ट चाहिँ त्यहाँ पोखिन्छ क्या। जस्तो यहाँ चाहिँ नर्मली हामी आफ्नो जीवन त आफ्नो तरिकाले जिरहेका हुन्छौँ, ए म नेपाली नै हो भन्ने भइरहेको हुन्छ, औ नेपाली भनेर हामी भनिरहनु पर्दैन नि त। तर त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको नामको अगाडि नामको पछाडि नेपाली भनेर जोडिन्छ क्या, किनभने तपाईँ अरूको देशमा हुनुहुन्छ नि त, अरूको माटोमा हुनुहुन्छ नि त। त्यही भएर त्यो फरक ठाउँमा बल्ल आफ्नो ठाउँको परिचय दिन पाइने रहेछ क्या, बुझ्नुभयो नि। जस्तो त्यहाँ गएर नेपाली गीत गाउँदा, त्यहाँ गएर नेपाली गीत सुन्दा, त्यहाँ गएर नेपालीले भेट्दाखेरिको जुन त्यो छुट्टै खालको अपनत्व, त्यो छुट्टै खालको माया छ नि, त्यो कुरा चाहिँ यहाँ एज युजुअल हुन्छ होइन, सामान्य हुन्छ नि त। अब यहाँ म नेपाली हो भनिरहनु पर्छ र पर्दैन नि, यहीँ नेपाली भएपछि। तर बाहिर गएपछि चाहिँ त्यो परिचय सँगसँगै आउने भएको हुनाले त्यो एकदम ठुलो सेन्टिमेन्ट जोडिएको हुन्छ। त्यसले गर्दाखेरि एकैछिन भए पनि त्यो आफ्नो दुःख पीडा त छँदैछ, एकैछिन भए पनि नेपाली कला संस्कृतिलाई माया सँगसँगै हामीसँगको भेटमा उहाँहरू खुसी भएको, रमाएको पाउँदाखेरि चाहिँ साँच्चै खुसी लाग्छ। हजुर,
तपाईँको अब कुन गीतले बढी प्राथमिकता पाउला त? दर्शकको हुन त दर्शकको नजरमा पर्ला, गलबन्दी पाउला कि बोलमाया पाउला कि? किनकि बाहिर जाने मान्छेलाई फेरि बोलमाया बढी प्यारो लाग्दो रहेछ कि त्यो।
होइन, यस्तो छ, मलाई सकेसम्म बोलामाया गाउन नपऱ्यो हुन्थ्यो जस्तो लाग्छ बाहिर जाँदा चाहिँ होइन। म सकेसम्म वान लाइन मात्रै गाएर अनि सकाइदिइहाल्छु, रमाइलो नै गरौँ जस्तो लाग्छ होइन। अनि फेरि अहिले हाम्रो जम्मो टोली छ होइन, धेरै ठुलो छ, समय पनि अब धेरै नहोला होइन, किनभने आफ्नो अब म त अब 1 घन्टा 1.5 घन्टा गाउन सक्छु होइन, तर समय कम हुँदैन नि त। सो हेरौँ अब त्यहाँको सिचुएसन हेरेर धेरै गाउनु पऱ्यो भने बोलामायाहरू गाएर अलिकति तन्काउने होइन, अनि छोटो गाउनु पऱ्यो भने चाहिँ रमाइलो गलबन्दी ब्याटल छँदैछ। हजुर, यो मेरो दोस्रो पटक हो।
कोरिया चाहिँ कति पटक थियो तपाईँको?
हजुर हजुर,
दोस्रो पटक जहाँसम्म लाग्छ नयाँ दर्शक हुनेछ तपाईँको लागि।
एकदमै मेरो सिर्जनाहरू म सुरुमै बागलुङ समाजको निमन्त्रणमा गएको थिएँ, एकदमै मैले लाइभ दोहोरीहरू गाउँथेँ त्यतिखेर, मेरो एल्बमहरू थिएन। अब अलमोस्ट एल्बमहरू अलिकति मान्छे नोटिसेबल भएपछिको चाहिँ यो पहिलो यात्रा नै हो भन्दा हुन्छ।
अनि अहिले लोकप्रिय बन्नु भएको छ, पहिलो हो।
हो, अहिले मेरो अडियन्सहरू चाहिँ सबैजना नयाँ नै हुनुहुन्छ जस्तो लाग्छ म, र उहाँहरूको लागि पनि म पनि नयाँ नै हुन्छु जस्तो लाग्छ। हजुर,
तपाईँले बोलाइसक्नु भएको छ दर्शकलाई त होइन। Thank you so much, समय दिनुभयो एउटा कुरा होइन, र ती दुखी मनलाई खुसी बनाएर आउनु होला, वर्षभरि खुसी बनाइदिनु होला एक दिनको गीतले।
एकदमै म कोसिस गर्नेछु, सबैजनालाई निम्तो छ। Thank you, thank you so much. Thank.
म कोरियामा रहने नेपाली दाजुभाइहरूलाई यही भन्न चाहन्छु कि राष्ट्रियतालाई कुनै भूगोलले छेक्दैन र त्यही एउटा नेपालीपनको, नेपाली मनको दुःख सुख साट्नको लागि हामी तपाईँहरूलाई भेट्न कोरिया आउँदैछौँ र हाम्रो कार्यक्रम 13 सेप्टेम्बरमा हुँदैछ। सबैलाई कार्यक्रममा उपस्थिति भएर भरपुर रमाइलो गरौँला भनेर भन्न चाहन्छु।
तपाईँको त्यहाँ प्रस्तुति के रहनेछ? स्पिच?
मेरो स्पिच रहने नै छ एउटा साथसाथै अब त्यहाँको माहौलमा भर पर्छ हेर्नु। विशेष गरी यही अब राष्ट्र राष्ट्रियता, देशमा आइरहेको नयाँ जागरण, अहिले देशमा बिस्तारै बिस्तारै आशाको दियो बल्दैछ। हेर्नुहोस्, हामीले कहिले पनि सोच्न सक्दैनथ्यौँ कि कर्मचारीहरूमा हामीले प्रेम सन्जेल जस्ता, कुलमान घिसिङ जस्ता कर्मचारीहरू पाइरहेका छौँ, रवि लामिछाने, अपिल त्रिपाठी जस्ता पत्रकारहरू पाइरहेका छौँ। हरेक क्षेत्रमा एक प्रकारको आशाको सञ्चार हुँदैछ। त्यही आशा कोरियामा पुर्याउने मेरो लक्ष्य रहन्छ।
ओके रमेशजी, जस्तो मैले धेरै कलाकारलाई प्रश्न गरेँ अहिले, तपाईँहरू A2 अथवा बी गेटबाट भित्र छिर्दै हुनुहुन्छ। ए गेटमा अहिले आँसु पुस्दै गरेका सयौँ युवाहरू हुनुहुन्छ जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ। तपाईँहरू केही खुसी हुनुहुन्छ होला, उहाँहरू पक्कै धेरै दुखी हुनुहुन्छ, त्यस्तै युवाहरूलाई के भन्नुहुन्छ?
हामी पनि असाध्यै धेरै स्तब्ध छौँ यी समाचारहरू सुन्दा, जब विदेशमा हाम्रा दाजुभाइहरूले आत्महत्या गरेको समाचार आउँछ, परदेशमा जब हाम्रा दाजुभाइहरू अलपत्र परेको समाचार आउँछ, साँच्चीकै हामी पनि मनदेखि नै स्तब्ध हुन्छौँ। तर म के कुरामा विश्वस्त छु भने हेर्नुहोस्, केही वर्ष अगाडि, करिब 100-150 वर्ष अगाडि चिनियाहरू तपाईँको कन्टेनरमा लुकेर अमेरिका र युरोप जान्थे। तर आज जब चिनको अर्थतन्त्रले विकासको रूप लिँदैछ, तिनै चिनियाहरू जेट रिजर्भ गरेर त्यहाँबाट प्लेन चार्टर गरेर चिन नै फर्किँदैछन्। त्यसकारणले यो एउटा समय आउँछ हाम्रो देशको, जब हाम्रो देशको अर्थतन्त्रले आकार लिनेछ। हामीले सकारात्मक हुनुपर्छ, आशावादी हुनुपर्छ।
पक्कै पनि तपाईँको त्यो स्पिचले गर्दा उहाँहरूलाई केही गरौँ भन्ने ऊर्जा मिलोस्। सँगै अन्य कलाकार हुनुहुन्छ रमाइलो गराउनका लागि। शुभ यात्रा तपाईँहरूलाई सबै सम्पूर्ण।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यो मेरो पहिलो पटक पनि हो, फर्स्ट टाइम पनि हो भन्ने त्यस्तै हो।
भनेपछि कोरियामा रहेका नेपालीलाई हँसाउनका लागि पहिलोपटक हो प्रत्यक्ष भेट, किनकि धेरै त बाहिरबाट तपाईँको टेलिभिजनमा त हेरिरहनु भएको छ होला।
हजुर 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 हजुर। त्यही हेर्नुभएको होला धेरै जसोले होइन, टेलिभिजनबाट, युट्युब मार्फत, तर यसो लाइभमा चाहिँ फर्स्ट टाइम जाँदैछु।
ओके, त्यो पछिल्लो समय तपाईँको एयरपोर्टमा आइजाइ अलिक बढ्ने भइरहेछ कि होइन?
हजुर होइन, साँच्चीकै मलाई लाग्छ हप्तामा 3-4 चोटिसम्म अब इन्टरनेसनल होइन, यहाँ नेसनल हाम्रै यो नेपालभित्रको एयरपोर्टमा भए पनि 3-4 चोटि छिरिरहेको हुन्छु कहिलेकाहीँ त एकदमै प्लेन चढे।
एयरपोर्टमा आइजाइ किनकि कस्तो लागिरहेछ, 81 भयो नि तपाईँको, धेरै समय पनि भएको छैन फुलन्देकी आमा भनेर चिनेको र यसरी बिजी भएको।
हजुर होइन, मलाई धेरै खुसी, प्लेन चढेको अनुभव सोच्नुभयो क्या, मलाई त एकदमै खुसी लाग्छ। म किन झुट बोल्ने, एकदम गाउँमा जन्मिया मान्छे है, 17-18 वर्षको उमेरसम्म त सायद मैले गाडी पनि देखिनँ होला। मेरो पहिलो यात्रा भनेको ट्र्याक्टरमा भएको थियो होला सायद, त्यो पनि दुर्गम गाउँमा। तर पनि आजभोलि एकदम तपाईँहरूको माया साथ सपोर्ट आशीर्वादले गर्दा हप्तामा 3-4 चोटि प्लेन चढिरहेको छु। अनि आकाशमा उड्न कसलाई रहर नहोला, तपाईँलाई रहर लाग्दैन? अनि त्यो अनुभव चाहिँ एकदमै रमाइलो फिल भएको छ कि।
ओके, यही सेयरको कुराकानी गर्दा सबभन्दा पहिलोपटक कहाँको प्लेन चढ्नु भएको थियो? डोमेस्टिक, इन्टरनेसनल अथवा कहाँ जाँदै हुनुहुन्थ्यो?
म इन्टरनेसनल हो, तर पनि म साउदी गएको थिएँ यति बेला। अब तैपनि उहाँहरूको माया साथ नै थियो त्यति बेला, उहाँहरूको माया साथ सपोर्ट लिएरै साउदी गएको थिएँ, तर कलाकार भएर होइन,
वैदेशिक रोजगारको लागि
वैदेशिक रोजगारको लागि 2 साल बसेँ।
कति समय बस्नुभयो? 2 साल बसेर आउनु भएको हो। त्यतिखेर बुझ्नु भएको छ विदेश के हो। मैले अहिले पनि कुराकानी गरेको थिएँ, अहिले तपाईँ बी गेटबाट छिर्नुहुन्छ होला, उतापट्टि ए गेटमा जानुभयो भने लाइन छ त्यहाँ सयौँको, त्यही वैदेशिक रोजगारमा जाने युवाहरू, उहाँहरूको आँखामा आँसु छ, तपाईँको आँसुमा खुसीको आँसु छ।
हजुर हजुर
कस्तो लागिरहेछ अहिले चाहिँ? तपाईँ त्यही लाइनमा हुनुहुन्थ्यो होला केही समय अगाडि।
हजुर। तैपनि अब रुइनँ, अब दुःखको आँसु त जहिले पनि अब है, दुःख त लागि नै हाल्छ। अब के भन्ने, अब म त्यति बेला सायद रुइनँ होला, त्यही भएको कारणले उहाँहरूलाई दुःख हुन्छ। अब अफकोर्स भइहाल्छ नि, हामी भनेको 4 दिनमा फर्केर आइहाल्छौँ, उहाँहरू भनेको 2-4 वर्षको लागि जाने हो। अनि त्यही भएर दुःखको आँसु र खुसीको आँसु त्यसरी हुन गयो होइन। अब के भन्नु पऱ्यो मैले यसको बारेमा?
मैले त्यो सेयर गरिरहेको थिएँ कि तपाईँको पहिलो प्लेन भनिरहेको थिएँ,
मेरो पहिलो प्लेनमा म तर म रुइनँ, मलाई चाहिँ एउटा छुट्टै किसिमको डर मात्र थियो, रुन चाहिँ दुःख भन्दा पनि डर थियो। अब त्यहाँ गएर दुःख त अब दुःखै पाउन गएको हो नि त, काम गर्न भनेको दुःख पाउँछु भन्ने त अलरेडी थाहा थियो, तर पनि डर चाहिँ थियो कुन तरिकाले दुःख गर्ने, अब नयाँ ठाउँमा नयाँ मान्छेसँग कसरी सुरु सुरुमा है गाह्रो हुन्छ होला भन्ने एउटा डर चाहिँ थियो, तर रुइनँ,
रुनु भएन, तर मनमा चाहिँ त्यो रुवाई जस्तो चाहिँ थियो, भावुकता थियो।
मनमा रुवाई भयो।
अहिले चाहिँ छेउछेउमा कलाकार साथीहरू हुनुहुन्छ, खुसी लाग्छ होला होइन?
खुसी लाग्छ, मभन्दा एकदम अग्रज कलाकारहरू साथमा हिँड्न पाउँदा खुसी लाग्छ।
ओके, अब कोरिया गएर के गर्ने सोचमा, किनकि पहिला देखिसकेका दर्शकले ए यही त गरेछन् नि भन्ने होला सक्छ होला, डिफ्रेन्ट के छ?
जहाँसम्म लाग्छ मलाई अहिलेसम्म एउटै स्टेजमा डबल डबल कुरा गरे कमै होला, एक दुईवटा शब्द त्यो अवस्थाले मागेको त्यही अब भन्यो दोहोऱ्यो होला, नत्र अब यति मेरो तयारी हुन्न कि अब, किनकि अब तयारी गर्छु आगामी दिनहरूमा राम्रो प्रस्तुतिहरू दिने माहौल अनुसार दिने गरेको छु, तर पनि प्रिपेयर हुन्न, किनकि अब तयारी गरेर राम्रो गर्छु।
माहौल अनुसार दिनुहुन्छ।
तर यो जति चाहिँ मैले के सोचेको छु भने अब जे आउँछ, अब जति आउँछ त्यहाँको माहौललाई क्रिएट गरेर बोलौँ भन्ने सोचले जाँदैछु।
ओके, अब तपाईँको बुलाकी झुम्काना लगाएको कुरा सारी के के हुन्छ होइन, त्यो कहाँ छ? त्यो कुरा बढी सुरक्षित हुनु पर्यो, फेरि हरायो भने त सबभन्दा टेन्सन तपाईँलाई त्यो छ।
होइन, यो हरायो भने बरु त्यसले अर्को डबल 3-4वटा कमाउँछ, त्यो भएको कारणले त्यसलाई हराउनु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मैले एकदमै लगेजमा चाबी लाएर माथि राखेको छु। हजुर,
त्यो एउटा जिज्ञासा कि धेरै दर्शकलाई पनि थाहा हुँदो रहेछ, त्यो एउटै चिज प्रयोग गरिरहनुहुन्छ कि ड्रेस त्यही अनुसारको दुई तिनवटा बनाउनु भएको छ?
होइन एउटै प्रायः जस्तो धेरै जस्तो त एउटै मात्र, किनभने अब फुलन्देको आमा अब सबै कलरको झिलिमिली लाउँदा पनि राम्रो नदेखिएला कि होइन, त्यही भएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ एउटै ड्रेस। अब सम्हाल्न पनि त सक्दिनँ नि त, धेरै ड्रेस अब किन्न मन लाग्छ, धेरैजनाले त उपहार नै दिनुहुन्छ, तर पनि सम्हाल्न सक्दिनँ। त्यही भएको कारणले गर्दा अब त्यो लाएर मात्र भएन नि, सम्हाल्नु लाउनु मात्र ठुलो कुरा भएन, त्यस पछाडि अब त्यसलाई अब धुनु पऱ्यो, सफा गर्नु पऱ्यो, त्यो भएको कारणले त्यो सबै स्याहार्न नसकौँला कि भनेर एउटै ड्रेसले काम चलाइरहेको छु अहिले त। एउटै भन्दा नि 2-3 जोर होला, एउटै भने जस्तो भन्दाखेरि अब धेरै फेरि 2-3 जोर युज गरिरहेको छ, एउटै मात्र भन्छ भन्ने होला, 2-3 जोरले।
अब अन्तिममा ती दर्शक आतुर हुनुहुन्छ, यो भिडियो तपाईँको प्रदर्शन देखाउनुभन्दा अगाडि पहिल्यै आउँछ, के भन्नुहुन्छ एकचोटि फुलन्देको आमाबाट चुटुक्क भनिदिनुहोस् न त।
हजुर, एकदमै मेरो तर्फ, मेरो अनि लगायत आजको तर्फबाट म के रिक्वेस्ट गर्न चाहन्छु भने दाइहरूले पनि भन्नुभएको थियो कि आह्वान त गर्नै पर्यो आयोजक दाइहरूले होइन, यदि कोही अब मिडियाकर्मीहरू तपाईँ हामीलाई साथ दिने भनेकै मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूको मार्फतबाट पनि सबैले रिक्वेस्ट गर्नु है भन्नुभएको थियो आयोजक दाइहरूले पनि। त्यो भएको कारणले गर्दा कि सेप्टेम्बर 13मा अब सलमा हुन गइरहेको त्यो तमुडी गुरुङको प्रोग्राममा चाहिँ चुलो निम्तो छ, तपाईँहरू आउनुहोला।
लु हामी चाहिँ आउँदैछौँ, थुप्रो थुप्रो कलाकारहरू आउनु है। फुलेन्देको आमा पनि आउँदैछु। को कराएको हल्ला छ के इन्टरनेसनल एयरपोर्टमा, त्यही भएको कारणले गर्दाखेरि आउनु होला सबैजना। हामी पनि आउँदैछौँ, थुप्रो थुप्रो अरू कलाकारहरू पनि आउँदैछन्। नाच्नुपर्छ, गाउनुपर्छ। अब ह्यान्डसम थिताहरू पनि अब आउनु होला विशेष गरी, अरू त आइजान्छन्।
अरू के
समय दिनुभयो, thank you so much Umeshji, र तपाईँको कार्यक्रम राम्रो होस्, सफलतापूर्ण होस्।
एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यसै गरी हामीलाई माया गरिदिइरहनु होला।
तपाईँहरू बी गेटबाट अथवा A2 गेटबाट जाँदै हुनुहुन्छ, उतापट्टि ए गेटमा हेर्ने हो भने वैदेशिक रोजगारका लागि सयौँको लाइन छ।
हजुर हजुर
तपाईँहरूको आँखामा खुसीको आँसु छ, किनकि खुसी भएर जानुहुन्छ नि त, उहाँ नचाउनु छ फेरि फर्किनु छ, तर उतापट्टि आँखामा आँसु छ, त्यो पीडाको आँसु छ क्या नेपालीको।
हजुर हजुर हजुर।
कस्तो लाग्छ कहिलेकाहीँ त बसेर हेर्नुहुन्छ त्यो दृश्य?
अब के गर्नु, लाइफ नै यस्तो छ होइन, कहिले पनि सोचेको जस्तै हुँदैन, काम गर्नु नै पर्छ, कमाउनु नै पर्छ, बाहिर जानु नै पर्छ, किनकि यहाँ पनि त धेरै एम्प्लोइमेन्ट छैन, अब पाल्नु पर्यो फ्यामिलीलाई होइन। तर पनि दुःख मतलब हेर्छु, जस रमाइलो पनि हो, किनकि that is like life struggle, हामीलाई पनि त्यस्तो हुन्छ, तपाईँहरूलाई त सरी तपाईँहरूलाई पनि हुन्छ, अब त्यही हो। या।
तपाईँलाई के लाग्छ?
अब स्ट्रगल भन्ने कुरा सानो ठुलो हुँदैन होइन। अब सबैले आफ्नो आफ्नो स्ट्रगलले हुन्छ, उहाँहरूको आफ्नो तर्फको एउटा स्ट्रगल छ। अब कलाकार भन्दैमा अब हाम्रो पनि स्ट्रगल छ एउटा ठाउँमा होइन। सो सानो ठुलो हुँदैन, सबै स्ट्रगल आफ्नो लागि ठुलै हुन्छ होइन। र अर्को कुरा अब सायद यो कलाकार क्षेत्रमा हामी पनि नचिनिएको भए सायद हाम्रो पनि अवस्था त्यही हुन्थ्यो कि होइन। सो अब त्यही हो लाइफ पनि के यस्तै हो, के भन्ने हो,
कहिलेकाहीँ कोही खुसीले जान्छन् होइन वैदेशिक रोजगारको लागि, तर कोही दुःखको लागि बाध्यताले जानुपर्छ।
बाध्यताले जानुपर्छ। किनभने अकर्डिङ टु अब हाम्रो कन्टेक्स्ट अफ नेपालमा होइन, हाम्रो नेपालको कन्टेक्स्टमा अब कति कुराहरू आफ्नो फ्यामिली पाल्नुपर्ने हुन्छ, त्यो चाहिँ जुन विदेशमा गएर उहाँहरूले त्यो सपना देख्नु भएको हुन्छ होइन। सो अब नेपालमा नसक्नेहरूले बाहिर जानुहुन्छ, किनभने बाहिर त्यो फेसिलिटी छ, उहाँहरूले काम गरे अनुसार चाहिँ आफ्नो फ्यामिली पाल्न सक्नुहुन्छ र त्यति काम गरे अनुसार उहाँहरूको फ्यामिली पाल्न सक्नुहुन्न। त्यो हाम्रो कन्ट्रीकै अलिकति भनौँ न अब कन्डिसन, इकोनोमिक फाइनेन्सियल कन्डिसनै अब त्यस्तै छ। अब बिस्तारै बिस्तारै हुँदै जान्छ, त्यही हो।
ल अब
तपाईँहरूसँग अरू कोही हुनुहुन्छ नाम लिन मिल्ने अथवा तपाईँलाई थाहा भएको कलाकार अलिक धेरै नै देखिरहेको छौँ हामी।
मेलिना राई पनि हुनुहुन्छ, सबिन राई,
मेलना राई पनि हुनुहुन्छ, सबिन राईको ब्यान्ड पनि छ होइन, अर्को एकजना अमृता लिम्बू पनि हुनुहुन्छ,
अरू चाहिँ मलाई
उहाँहरू नै हो, हामी त्यति नै हो।
समय दिनुभयो, thank you so much, thank you.
हस् त, thank you very much. ल।
वैदेशिक रोजगारमा जानलाई यहाँबाट सयौँ जनता उड्दै गर्दा उनीहरूको आँखामा आँसु हुन्छ, तर तपाईँहरूको आँखामा खुसीको आँसु हुन्छ। यति फरक हो कलाकार र आम मानिसमा।
होइन, त्यस्तो त हुँदैन। खुसीको आँसु भन्दा नि हामीलाई नि त्यो होमसिक त भइहाल्छ होइन। अब घर परिवारको याद आइरहेको छ, यति फरक हो कि हामी चाहिँ अब 4-5 दिनको लागि गएको हुन्छ, उहाँहरू चाहिँ अलिकति 1-2 वर्षको लागि जानुहुन्छ नि, त्यति फरक हो। जानु त अब त्यही हो, हामीहरू आफ्नो, हामी पनि आफ्नो कामै गर्नु जानु लागेको हो, त्यही त हो नि।
तर पनि त्यहाँ खुसी बनाउनुको लागि जाँदै हुनुहुन्छ भने केही न केही त खुसी पक्का छ, किनकि चाँडै फर्केर आउनुहुन्छ, रमाइलोको लागि जाँदै हुनुहुन्छ नि त।
उहाँहरू अब उहाँहरूकै लागि त जाँदैछन् होइन, उहाँहरूलाई एउटा नेपालको आफ्नोपन दिनलाई प्लस होइन, अब हामी नेपालको कलाकार भएर उहाँहरूका जाँदाखेरि इन्टरटेन गर्दाखेरि हामीलाई पनि एकदम खुसी हुन्छ, प्लस उहाँहरूलाई पनि खुसी त हुन्छ होला।
म वान बाई वान सोध्न चाहन्छु आसमाजी, तपाईँलाई कस्तो लाग्छ? तपाईँहरू अहिले जहाँसम्म लाग्छ बी गेटबाट छिर्नुहुन्छ होला, त्यहाँ एक गेटबाट लाइन छ के, त्यो देख्दाखेरि कहिलेकाहीँ मन रुँदैन, अलि मन चसक्क हुन्छ कि नै? नेपाली हो, कतिपयको झम्टिएर रुनुभएको हुनुहुन्छ आमा बुवासँग होइन, कतिको हेर्ने गर्नुभएको छ त, कहिलेकाहीँ त्यो दृश्य आँखामा परेको छ?
छ नि, नराम्रो लाग्छ है। अब के गर्नु, लाइफ हो, अब यसरी नै चल्छ लाइफ।
त्यही भन्नुहुन्छ उहाँहरूलाई।
होइन, केही भन्दिनँ म, चुप लागेर बस्छु, कहाँ के भन्छु।
सबैजना आफैले नै सोचेर गएको हुन्छन् कि भन्ने हो नि त अब होइन।
बाबु यस्तै होला।
होइन, सबैजना आफैले नै अब सोचेर गएको हुन्छ नि, म यो गर्छु त्यो गर्छु भनेर। सो अब आफ्नो परिवारसँग छुट्टिँदा रुने हो, त्यो लाइफको त अब रीतै त्यही हो भनौँ न। हामी पनि त अब नेपालमा बसेर पनि त कहिलेकाहीँ घर परिवारबाट टाढा भएर काम गर्नै पर्छ नि, त्यस्तै हो। विदेश हो, टाढा छ, तर अब सबैले गर्नै पर्छ भने जस्तै त हो नि त्यो कुरो।
तपाईँको विचारमा के भन्नुहुन्छ? तपाईँको फ्यामिलीतिर त जहाँसम्म लाग्छ परेको छैन होला, कता कतै चिनेको मान्छे त्यस्तो जानु गएको छ वैदेशिक रोजगारमा जो काम गर्नको लागि दुबई, कतार, मलेसिया लगायतका देशमा?
छैन।
कस्तो लाग्छ त्यो देख्दाखेरि? कि त्यो दृश्य देख्नु भएको छैन?
एक्चुअलीमा नराम्रो चाहिँ लाग्दैन, इनफ्याक्ट राम्रो हो नि। नेपालमा यसो त्यही काम गर्नुभन्दा त बरु विदेशमा गएर अझै धेरै कमाएर उहाँहरूले आफ्नो फ्यामिलीहरूलाई पैसा पठाउन सक्नुहुन्छ, त्यो त राम्रो कुरा हो एक्चुली।
तर कहिलेकाहीँ दुःख पाइन्छ होइन, नबुझेर जाँदा, एउटा कुरा काम नसिक्दा।
सबैजना आफ्नै खुसीले जान्छ नि त, तर यति हो कि अब त्यहाँ गएर अब कहिलेकाहीँ चाहिँ अब फटाको हातमा पर्छ भने जस्तै, अब त्यो चाहिँ आफ्नो पनि गल्ती हुन्छ हल्का होइन। जस अब कतिजना अब पारिवारिक स्थितिले पनि जान्छ नि त, किनभने अहिले बल्ल बल्ल त नेपालमा बिस्तारै राम्रो हुँदैछ, अब बिस्तारै अझै डेभलप भयो भने त अब प्रायः सबै यहीँ त हुन्छ है।
समय दिनु, thank you so much. तपाईँको यात्रा राम्रो होस्। एउटा कुरा मेन कुरा होइन, कति घन्टा प्लेनमा बस्नुपर्ने हो होइन। Thank you so much, समय दिनु, thank you.